नमस्ते सबैजनालाई। आजको हाम्रो दिन अलि फरक छ है। केही दिनदेखि अगाडि भृकुटी मण्डपमा नाटा अटो सो भइरहेको छ भन्ने सुन्दै आएका थियौँ। अनि आज हामी बुढाबुढी नै गाडीहरू हेर्न निस्केका छौँ। गाडी किन्ने सोच हो कि हेर्न मात्रै जाने हो, त्यो चाहिँ अहिले नै फाइनल छैन है साथीहरू। तर नयाँ नयाँ गाडीहरू एकै ठाउँमा हेर्न पाइने भएपछि जाउँ न त भनेर आज यहाँसम्म आइपुगेका छौँ। यहाँ आइपुग्ने बित्तिकै थाहा भयो, आज त निकै भिडभाड पो रहेछ। वरिपरि हेर्दा जताततै नयाँ गाडीहरू, बाइकहरू, विभिन्न ब्रान्डका स्टलहरू अनि गाडी हेर्न आउने मानिसहरूको भिडभाड। हामी पनि अब बिस्तारै सबै स्टलहरू घुम्दै गाडीहरू हेर्न थाल्यौँ। पहिलो कुरा त नयाँ गाडीहरू हेर्दा नै निकै रमाइलो लाग्ने। कुन गाडीको डिजाइन राम्रो छ, कुनको इन्टेरियर राम्रो छ, कुन गाडी परिवारका लागि ठिक होला भनेर हामी दुईजना आफ्नै हिसाबले छलफल गर्दै हिँडिरहेका छौँ। कहिलेकाहीँ गाडी हेर्नुभन्दा पनि यो राम्रो कि त्यो राम्रो भनेर बुढाबुढी बिचको छलफल पो रोचक हुने रहेछ। मलाई मन परेको गाडी एउटा हुन्छ, मेरो बुढालाई मन परेको गाडी अर्को हुन्छ। अब बाहिरबाट मात्रै हेरेर त भएन नि, भित्र बसेर पनि हेर्नु पर्यो। बस्दा कस्तो हुन्छ, ठाउँ कति छ, सिट कस्तो छ, अगाडि पछाडि बस्ने मान्छेलाई कतिको आराम हुन्छ, कम्फर्टेबल कतिको छ भनेर पनि हामी दुवैजनाले हेरिरहेका छौँ। आजको हाम्रो यो सानो यात्रामा हामीसँगै रहनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.